कि चन्दागी नगरपालिकामा विभिन्न खेल प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई नगरपालिकाले विभिन्न खेलमा सम्बन्धमा प्रवर्धन गर्दै आइरहेको छ। नगरपालिकाभित्र विभिन्न football, volleyball, badminton, taekwondo, futsal, विभिन्न कराते लगायतका विभिन्न खेलहरू नगरपालिकाभित्र सञ्चालन भइरहेको छ र ती सञ्चालनमा भइरहेका खेलहरूमा नगरपालिकाले सहजीकरण र आर्थिक सहयोग पनि प्रदान गर्दै आइरहेको छ। र यसरी नगरपालिकाभित्रका सम्पूर्ण खेलप्रेमी साथीहरूले, भाइ बहिनीहरूले, दाजुभाइहरूले जुन खेलमा आफ्नो उत्कृष्ट भूमिका प्रस्तुत गर्नुभएको छ, जसबाट नगरपालिकाको पहिचानलाई पनि अगाडि बढाउनु भएको छ। र यसै वर्षको राष्ट्रिय खेलकुद परिषदबाट आयोजित विभिन्न खेलहरूमा नगरपालिकाले धेरै खेलाडी भाइ बहिनीहरूले पदक तथा पुरस्कारहरू प्राप्त गर्नुभएको छ। यहाँ गोल्ड मेडल लगायतका विभिन्न पदकहरू प्राप्त गर्न सफल हुनुभएको छ। यो उहाँहरूको व्यक्तिगत विकास मात्र नभएर नगरपालिकाको एउटा पहिचान र अस्तित्वलाई पनि संसारभरि, राष्ट्रभरि फैलाउनको लागि सफलता प्राप्त भएको छ। यसरी खेल जगतबाट पनि आफूको पहिचान र नगरपालिकाको पहिचानलाई पनि अगाडि लान सक्ने वातावरण तयार भइरहेको छ। स्वस्थता र शारीरिक विकास त भइ नै रहन्छ, व्यक्तिगत विकास र पहिचान, व्यक्तिगत पहिचान पनि हुने रहेछ र नगरपालिकाको पहिचान पनि अगाडि जाने अवस्था रहेको छ। तसर्थ विभिन्न खेल प्रेमी साथीहरूलाई यस किसिमको खेलहरूलाई प्रवर्धन गर्ने क्रममा नगरपालिकाभित्रका विभिन्न खेल मैदानहरू निर्माण गर्ने, भौतिक पूर्वाधारहरू तयार गर्ने, कभर्ड हलहरू निर्माण गर्ने र भौतिक सामग्रीहरू लगायत वितरण गर्ने र खेल प्रशिक्षणहरूको लगायतका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने र यस खेलका विभिन्न खेलका प्रतियोगिताहरूलाई नगरपालिकाबाट सहजीकरण गर्ने, सहयोग गर्ने कामहरू हुँदै आएको छ। र त्यसमा पनि थानकोट गोल्ड कप जुन चौथो संस्करणको रूपमा यहाँ प्रस्तुत भइरहेको छ, यसलाई पनि नगरपालिकाले विशेष भूमिकाका साथ सहयोग प्रदान गर्नेछ भन्ने म यहाँहरूसँग विश्वस्त गर्न चाहन्छु। र नगरपालिकाभित्र खेलमा फुटबलमा नैका गोल्ड कप पनि प्रतिष्ठित रूपले अगाडि बढिरहेको छ। हाम्रो कृष्णरी बस्नेत सर यहीँ हुनुहुन्छ, उहाँले पनि भर्खरै राष्ट्रिय स्तरका सम्पूर्ण खेलहरूलाई प्रस्तुत गरेर महिनौ दिनसम्म हाम्रो नैका फुटबल ग्राउन्डमा राम्रो किसिमको खेल प्रस्तुत भएको छ र एउटा उत्कृष्ट फुटबल खेल प्रस्तुत गर्ने क्रियाकलापमा पनि उहाँहरू अगाडि हरेक वर्ष गरिरहनु भएको छ। नगरपालिकाले त्यसमा पनि आफ्नो दक्षता र क्षमताको आधारबाट सहजीकरण भइरहेको छ। यसरी विभिन्न खेलमा रुचि राख्नुहुने र खास गरी संसारभरि प्रचलित, संसारभरिका मानिसहरूले रुचाएको फुटबल खेललाई पनि अगाडि बढाउने क्रममा सम्पूर्ण खेलाडी भाइ बहिनीहरू जसरी अगाडि आइरहनु भएको छ, यसप्रति म नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसरी नैका फुटबल ग्राउन्डको एउटा खाली मैदानमा, एउटा एकदमै धुले मैदानमा खेलेको हाम्रो रमेश बुढाथोकीजी जसरी राष्ट्रिय खेलमा आफ्नो उत्कृष्ट भूमिकाका साथ पदक प्राप्त गरेर राष्ट्रिय खेलाडीको रूपमा जान सक्नु भएको छ। यसै गरी यो खेल मैदानबाट र अनेक खेल मैदानबाट नगरपालिकाभित्रको सानो खेलहरूको प्रतियोगिताबाट पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूमा प्रस्तुत हुन सक्ने वातावरण तयार हुन सक्नेछ भन्ने हामीले आशा गरेका छौँ। र यसमा साथ र सहयोग पुर्याउने सम्पूर्ण हाम्रा खेलप्रेमी साथीहरू, हाम्रा सम्पूर्ण नगरवासीहरू, जनप्रतिनिधिहरू र सम्बद्ध सम्पूर्ण पक्षहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र नगरपालिकाबाट गर्नुपर्ने पूर्वाधारका विकासका क्रियाकलापहरू, सहजीकरणहरू, खेलमा भाग लिन जाने, देश विदेशमा भाग लिन जाने खेलाडी भाइ बहिनीहरूलाई सहजीकरण गर्ने कामहरूमा नगरपालिकाले सदैव सहयोग गर्दै आइरहेको छ। हालै मात्रै पनि हामीले विदेशमा खेल्न जाने, खेलमा भाग लिन जाने खेलाडी भाइ बहिनीहरूलाई नगरपालिकाले आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। र आगामी दिनमा पनि यहाँहरूबाट राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूमा भाग लिन जाने, प्रतियोगितामा सहभागी हुने र आफ्नै आन्तरिक नगरपालिकाभित्रका क्रियाकलापहरूमा पनि सहभागी हुने सम्पूर्ण खेलप्रेमी साथीहरूलाई आगामी दिनमा नगरपालिकाले अझ बढी उत्कृष्ट भूमिकाका साथ यहाँहरूलाई साथ र सहयोग पुर्याउनेछ भन्ने मेरो भनाइ राख्दै नगरपालिकाभित्रका विभिन्न भौतिक पूर्वाधारतर्फ हामी धेरै अगाडि बढिसकेका छौँ र धेरै पालिकाहरूमध्ये हामीले भौतिक पूर्वाधारलाई अगाडि बढाउने क्रममा हामी धेरै अगाडि बढिसकेका छौँ। अब आर्थिक विकास, सामाजिक विकास, मानव विकासलाई पनि हामी जोड दिन खोजिरहेका छौँ। तसर्थ हामी भौतिक पूर्वाधारको साथसाथै अब आय आर्जन गरेर जीवन स्तरलाई उत्कृष्ट बनाउनेतर्फ पनि नगरपालिका अगाडि बढ्ने क्रममा अगाडि बढेको छ र त्यस क्रममा नगरपालिका विभिन्न सूचनाहरू जारी गरिरहेको छ। यहाँहरूले घरमै बसेर 15-20 हजार कमाउन सक्ने वातावरण तयार गर्नको लागि पनि नगरपालिकाले विभिन्न किसिमका सिपमूलक तालिमहरू, आय आर्जन गर्न सक्ने त्यस किसिमका भूमिकाका आर्थिक सहयोग गर्ने क्रममा नगरपालिकाको सूचनाहरू अहिले गइरहेको छ र यहाँहरूले आफ्नो रुचि अनुसारका मौलिक सिपमा आधारित व्यवसायहरू गर्ने, अन्य विभिन्न क्रियाकलापहरू गर्ने र त्यस किसिमका व्यवसायहरू मार्फत आय आर्जन गर्ने जुनसुकै प्रकारका क्रियाकलापहरूलाई पनि नगरपालिकाले त्यस किसिमको भूमिकामा सहजीकरण गर्ने, सहयोग प्रदान गर्ने र आर्थिक सहयोग उपलब्ध गराउने क्रमहरू अगाडि बढेको छ। र सम्पूर्ण नगरवासीहरूमा पनि म यो कुराहरू जानकारी गराउन चाहन्छु। र खास गरी नगरपालिकाभित्रका अन्य भौतिक पूर्वाधारमा स्वास्थ्य, शिक्षा, अन्य फोहोर मैला लगायतका विभिन्न क्रियाकलापहरूमा हामी अगाडि बढिरहेका छौँ र त्यस किसिमकोमा पनि यहाँहरू सबैको साथ र सहयोग रहनेछ भन्ने अपेक्षा गर्दै आजको यस चौथो थानकोट गोल्ड कप 2079 जुन सञ्चालन भएको छ, यो खेलमा भाग लिने सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै उहाँहरूको यो खेलमा उत्कृष्ट भूमिका प्रदान गरेर पदकहरू प्राप्त गर्न सफलता मिलोस् र त्यसमा पदक प्राप्त गर्न नसक्ने खेलाडी भाइ बहिनीहरूले पनि आगामी दिनमा सफलता प्राप्त गर्न सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै थानकोट गोल्ड कप 2079 एकदमै सफलतापूर्वक सम्पन्न गर्नको लागि सबैबाट साथ र सहयोग हुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रमको सफलताको कामना गर्दै सम्पूर्ण आयोजक टिम र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले अनुशासित ढङ्गबाट खेललाई प्रस्तुत गरेर एकदम शान्त वातावरणबाट एकदमै नगरपालिकाको एउटा खेलको जगतमा पनि एउटा महत्त्वपूर्ण भूमिकाको रूपमा र एउटा एकदमै राम्रो किसिमको खेलहरू हुनेछ भन्ने अपेक्षासहित सम्पूर्ण उपस्थित महानुभावहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।